ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तिवन्त भगवन्त चतुरनाम बपुएक, इनके पदवन्दन किए करो नासत विघ्नने। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। दर्शकवृन्द, हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई सर्वविदित जानकारी नै छ। मैले हजुरहरूलाई ओमकार टिभी नेपालको माध्यमद्वारा नित्य निरन्तर रूपमा पुरुषोत्तम मास महात्माको कथालाई श्रवण गराइरहेको छु। दर्शकवृन्द, सदा चाहिँ आज पनि म हजुरहरू समक्ष आइसकेको छु। दर्शकवृन्द, हजुरहरू हामीसँग रहिराख्नुहोला। सानो भिडियो भए पनि हजुरहरूले धेरै माया गरिदिनु भएको छ, देश विदेशबाट हेरिदिनु भएको छ। दर्शकवृन्द, हजुरले यसरी नै साथ सहयोग गरिदिनु होला भन्ने मेरो आशा रहेको छ। जति पनि दर्शकवृन्दहरूले हामीलाई हेरिराख्नु भएको छ, हजुरहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। दर्शकवृन्द, हजुरहरूले हामीलाई हेरेर आस्था प्रेम बर्साइरहनु भएको छ, यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, हजुरहरूले यस पुण्यतम कार्यलाई अरूमा मार्फत पनि पुर्याउनुहोस् भन्ने हाम्रो आशा रहेको छ। दर्शकवृन्द, वास्तवमा हामी मनुष्यहरू यो संसारमा एउटा यात्रा गर्नका लागि भनेर आएका छौँ। भगवानले हामीलाई यो संसारमा एउटा यात्रा गर्नका लागि भनेर पठाउनु भएको छ। दर्शकवृन्द, भगवानले हामीलाई यो संसारमा एउटा यात्रा गर्नका लागि भनेर पठाउनु भएको छ। यो यात्रा हाम्रो जीवनको एउटा यात्रा हो। हामीहरू यो संसारको एउटा यात्री हौँ। दर्शकवृन्द, भगवानले यो संसारमा हामीलाई यात्रा गर्न पठाउनु भएको छ। हामीले यात्रा गर्दाखेरि हामी कहाँ हिँड्न आएका थियौँ अथवा हामी के को लागि यो संसारमा आएका थियौँ, यो कुरो जान्नु आवश्यक छ। महापुरुषहरूले भन्नुहुन्छ, मनुष्यत्वम मुमुक्षत्वम महापुरुष संस्थया। यो मनुष्य जीवन बडो विचित्र जीवन छ दर्शकवृन्द। यो मनुष्य जीवन बडो विचित्र छ। यो भगवानको कृपाद्वारा मात्र प्राप्त हुन्छ। यो मनुष्य जीवन हामीले किन पायौँ त भन्दा मनुष्यत्व मुमुक्षत्वम, मनुष्य जीवनको अर्थ हो मोक्षलाई प्राप्ति गर्नु, महापुरुषको दर्शन प्राप्त गर्नु, महापुरुषको सङ्गत गर्नु नै यो मनुष्य जीवनको लक्ष्य हो। दर्शकवृन्द, यहाँहरू र एउटा कुरो जानकारी गराउँदछौँ, हामीहरू यो संसारमा मर्नको लागि आएका होइनौँ। दर्शकवृन्द, थाहा छ, हामी यो संसारमा हामीहरू मर्नका लागि आएका होइनौँ। किन आयौँ भन्नुहुन्छ होला, हामीहरू यो संसारमा तर्नको लागि आएका हौँ, मर्नका लागि आएका होइनौँ। नाना, मर्नका लागि हामीहरू आएकै होइनौँ। यहाँ हामीहरू तर्नका लागि आएका हौँ। हजुरले यदि पुरुषोत्तम मास महात्माको कथा जसको होस्, जसको कथा आउँछ हजुरले उसकै कथालाई श्रवण गर्नुहोस्। थाहा छैन बा भगवान्ले हामीलाई पुरुषोत्तम मास महात्म्यको बहाना बनाएर यो संसारबाट पार लगाउने हो कि, तार्दछौ सारा जमाना, प्रभु हामीलाई पनि तारन। भगवान कति सुन्दर कति मिठो भजन छ हेर्नुहोस् त। भगवानले सबरीलाई एउटा बयरको न्युमा तार्नुभयो। सबरी मातालाई भगवानले एउटा बयरको न्युमा तार्नुभयो। हेर्नुहोस्, भगवानलाई यदि तार्न मन छ भने भगवानलाई हामीले विशिष्ट विशिष्ट व्यञ्जन 84 व्यञ्जन अर्पण गर्नु पर्दैन। किन दुर्योधनले भगवानलाई 84 व्यञ्जन अर्पण गरेको थियो, तर भगवानले त दुर्योधनको 84 व्यञ्जनलाई स्वीकार गर्नु भएन। के स्वीकार गर्नुभयो त भगवानले भन्दाखेरि विदुरानीको घरमा गएर केराको बोक्रा खाएर भगवानले विदुरानीलाई तारिदिनु भयो। सबरीलाई बयरको न्युमा तारिदिनु भयो भगवानले। सुदामालाई कनिकाको न्युमा तारिदिनु भयो मेरो प्रभुले। कुब्जालाई चन्दनको न्युमा तारिदिनु भयो। त भगवानले हजुरहरूलाई पनि यो पुरुषोत्तम मास महात्म्यको न्युमा बा तारिदिनुहुन्छ कि हजुरले यो विचार गर्न आवश्यक छ। हजुरले यो पुरुषोत्तम मास महात्म्यमा कसरी बिताउने त भन्दा भगवानको कथा, भगवानको गुणानुवाद, भगवानको चरित्र श्रवण गरेर बिताउनु पर्दछ। यो पुरुषोत्तम मासमा हजुरले यदि भगवानको कथालाई श्रवण गर्नु भएन, भगवानको चिन्तन, भगवानको मनन गर्नु भएन भनेदेखि थाहा छैन बा अर्को पुरुषोत्तम मासको हामीले दर्शन प्राप्त गर्छौँ वा गर्दैनौँ। हजुरहरूको घरमा अवश्य पनि तुलसी पत्र छ होला दर्शकवृन्द। हजुरहरूको घरमा अवश्यमेव तुलसीको पत्र त छ होला। हजुरहरूको घरमा यदि तुलसी पत्र छ भने हजुरहरूले भगवानलाई लगेर दुईटा तुलसी अर्पण गरिदिनुहोस्। यो पुरुषोत्तम मासमा अरू केही गर्नु पर्दैन, दुईटा तुलसीको पत्र अर्पण गर्नुहोस्। चाहे भगवानलाई यो पुरुषोत्तम मासमा हे प्रभु म त केही जान्दिनँ हे प्रभु भनेर लगेर दुईटा तिलको दाना लगेर अर्पण गरिदिनुहोस्। यसरी भागवत राख्नुहोस्, भागवतमा लगेर दुईटा तिलको दाना अर्पण गरिदिनुहोस्। तिलको दानामा पनि भगवान खुसी। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति तदाहं भक्त प्रयुत मस्नामि प्रयतस्नवः। भगवानले भन्नुभएको छ, मलाई खुसी पार्नको लागि वस्तुको आवश्यक छैन, मलाई एउटा तुलसीको पत्र लगेर अर्पण गर्यो भने म त्यसमा पनि खुसी हुन्छु। तर प्रेम हुनु पर्यो, भाव हुनु पर्यो, श्रद्धा हुनु पर्यो। फल, एउटा फल किन अर्पण नगर्नुहोस्? त्यो फलमा पनि यदि हजुरको श्रद्धा एकदम प्रेम छ भनेदेखि भगवान्ले त्यसलाई स्वीकारलाई हजुरहरूलाई संसारबाट तार्नुहुन्छ। त्यसै पनि अहिले पुरुषोत्तम महिना छ, भगवान्लाई तुलसी पत्र चढाउनुहोस्। त्यसै पनि दर्शकवृन्द हजुरहरूको घरमा अवश्य तुलसीको पत्रहरू छन् होला, तुलसीको मठहरू छन् होला। त्यसै पनि त्यहाँबाट तुलसी झरेर गइरहेका छन्, पृथ्वीमा गिरिरहेका छन्। आखिर तुलसीको पत्र खेर गइरहेका छन्, त्यही पत्र टिपेर हजुरहरूले भगवान्लाई चाहे 8वटा पत्र अर्पण गर्नुहोस्। प्रभु म त केही सक्दिनँ, यो पुरुषोत्तम मास महिनाभरि हजुरलाई म 8वटा तुलसीको पत्र अर्पण गर्छु, हजुरलाई म तुलसीको पत्र अर्पण गर्छु 32वटा भनेर हजुरहरूले तुलसीको पत्र अर्पण गर्नुहोस् न, भगवान् त्यसैमा खुसी हुनुहुन्छ। दर्शकवृन्द, भगवान् त्यसैमा खुसी हुनुहुन्छ। आखिर त खेर जाने तुलसी भगवान्लाई अर्पण गर्दा भगवान् त्यतिमै प्रसन्न हुनुहुन्छ भनेदेखि किन नगर्ने? हजुरले अवश्य तुलसीको पत्र भगवान्लाई अर्पण गर्नुहोस्। मैले अगाडिको भिडियोमा हजुरहरूलाई तुलसीको पत्र कसरी अर्पण गर्ने, पुरुषोत्तम मास महिनामा तुलसीको पत्र कसरी भगवान्लाई अर्पण गर्ने भन्ने कुरो सम्पूर्ण कुरो जानकारी गराएको छु। दर्शकवृन्द, अब हामी पुरुषोत्तम मास महात्म्यको आज भाग पाँचौँ दिनमा उपस्थित भएका छौँ। आउनुहोस्, पाँचौँ दिनको कथामा के कस्तो कथा रहेछ त्यसलाई श्रवण गरौँ। दर्शकवृन्द, हामीहरूले हिजोको प्रसङ्गमा, अस्तिको प्रसङ्गमा श्रवण हजुरलाई मैले चारवटा भागको कथा त उपलब्ध गराइसकेको छु। आज म पाँचौँ भागलाई लिएर उपस्थित भएको छु। पाँचौँ भागमा के कस्तो प्रसङ्ग छ त भन्दा नारदजीले बद्रिकाश्रममा गएर, बद्री विशालमा गएर नरनारायण भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, जब त्यो मलमास भगवान श्रीमन नारायणको शरणमा गएर आफ्नो दुःखलाई व्यक्त गरो, हे प्रभु मलाई सबैले हेला गरे, प्रभु, मलाई मनुष्यहरूले शुभ कर्मदेखि वर्जित छ यो मास, यसमा शुभ कर्म नगरौँ भनेर सबैले हेला गरे। यसै कारणले गर्दा म आफ्नो इष्ट देवताको खोजीमा, आफ्नो स्वामीको खोजीमा हजुरको शरणमा आएको छु भनेर भनिसकेपछि भगवानले त्यो अधिमासलाई के भन्नुभयो, यो कथा, यो वृत्तान्त मलाई सुनाउनुहोस् न भनेर नारदजीले नरनारायण भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। दर्शकवृन्द, के भन्नुहुन्छ नारदजी भन्दा, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मदिमासं तपोनिधेः। हे प्रभु, हे नरनारायण, आज अधिमासले भगवान हरिको शरणमा वैकुण्ठमा गएर भगवानको स्तुति, भगवानको वन्दना गरेर, हे प्रभु मलाई रक्षा गर्नुहोस्, मेरो स्वामीको खोजी गरिदिनुहोस् भनेर भनिसकेपछि भगवानले के भन्नुभयो यो कुरो बताउनुहोस् न हे नरनारायण भगवान भनेर नारदजीले नरनारायण भगवानसँग प्रश्न गर्नुहुन्छ। अनि यही प्रसङ्ग श्रीकृष्ण भगवानले राजा युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। काम्यक नाम गरेको वनमा पाण्डवहरू जुवा तासमा हारिसकेपछि पाण्डवहरू काम्यक नाम गरेको वनमा गएर बसिरहेका छन्। आज उनीहरूको दयनीय अवस्था छ। उनीहरूको कल्याणको लागि भगवान कृष्णले पुरुषोत्तम मासको कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग हजुरहरूलाई पनि मैले श्रवण गरिरहेको छु। आशा छ हाम्रो भिडियो लामो भइसक्यो, तैपनि तन मन धन लगाएर हजुरले श्रवण गर्नुहोस्। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिम्रो सामु म अब वैकुण्ठमा भएको वृत्तान्त सुनाउँछु। आफ्ना पाउमा पछारिएर अधिमास मूर्छा परेपछि तब हरिले आँखाका कुनाले अराएका आँखाले गरुडजीलाई भन्नुभयो, हे गरुड, तिमीले यो मलमासलाई जगाऊ। भनिसकेपछि गरुडले त्यस मूर्छा परेको मलमासलाई आफ्ना पकेटाले थम्किन लाग्नुभयो, जल ल्याएर अभिषेक गर्न लाग्नुभयो। त्यसपछि केही बेरपछि त्यो अधिमास उठिसकेपछि हात जोडेर भगवानसँग भन्छ, हे प्रभु, पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते। उपेक्ष्यसे कथं नाथ शरण मामुपागतम्, शरण मामुपा।